हामी यहाँहरूलाई आज एउटा अनौठो र पृथक 97 वर्षका वयोवृद्ध बुवासँग केही भलाकुसारी र केही कुराहरू सुन्नको लागि हामी हिँडिरहेका छौँ। सिन्धुलीगढी 1824मा युद्ध हुँदाखेरिदेखिका आजसम्मका कुराहरू उहाँसँग बुझ्नुपर्नेछ, उहाँसँग सुन्नुपर्नेछ। बाटो अप्ठ्यारो छ, कृषि सडक, हामी बाटोमा जाँदैछौँ। बाटोमा कसैलाई भेटिँदैछ सोधौँ है त।
तिमीले मान वहादुर हजुरबाको घर देखाएको छ? देखाएको छैन? ए, तिमीले तिम्रो गाउँको मान वहादुर हजुरबाको घर देखाएको छ? मान वहादुर श्रेष्ठ हजुरबाको छैन?
ल जाउँ अब।
र दुवैजनालाई मान वहादुर श्रेष्ठको घर थाहा छैन। तल एकजना दिदी देखियो, उहाँलाई थाहा छ कि सोधौँ न त।
हाम्रो एकदम बुढा मान वहादुर श्रेष्ठको घर कहाँनिर हो?
उहाँ तल।
यहाँ मुनि पर्छ हो?
मुनि पर्छ।
ए, कति टाइम लाग्छ अब पुग्न?
भनेपछि उहाँबाट जानु होइन, अनि उयो पोलतिर छ नि, त्यहाँनिर उयो पोल छ नि सानो हो, त्यो पोलमा त्यहाँ बाहिर छ, अनि यसरी चाहिँ उयो घर पनि थियो, घरबाट यसरी त्यसैबाट यता जाँदा नि हुन्छ, अनि तिमी त्यसैबाट यताबाट जाँदा नि हुन्छ।
हजुर। ए, भनेपछि मान वहादुर बुढाको घर यहीँ हो, यहाँको वयोवृद्ध बुढा है? तल त्यहाँ हो अरे त्यो गाउँमा त्यो बित्तलको एउटा रातो रातो खरको छानो र जस्ता लाएको घर हो अरे, त्यहीँ पुग्नुपर्छ है।
ल।
ए हुनुहुँदो रहेछ। लु नमस्कार, सन्चै हुनुहुन्छ? ल हेर यो कस्तो गाई बाख्राहरू टन्नै रहेछन्। हजुर हजुर,
नमस्कार हजुरबा, तपाईँलाई चाहिँ म त्यो अहिले खानेकुरा ल्याइदिएको छु।
नमस्कार।
माथिबाट घुम्दै झरेको, सोध्दै सोध्दै आयौँ।
बाटो अप्ठ्यारो आइपुग्यो नि छैन निर्मल त यहाँ खै कसो
अनि यो चाहिँ कति बाली गएको हुन्? यी बर हुन् कि बर हुन् है?
यी गोरु बहरै बर बर अहिले एक बाली भर्खर दाउ बालीमा छ।
ए दाउ बालीमा छन्। त्यो दाउ बाली भनेको चाहिँ दाएको वर्ष हो?
यो दाउ पहिला त्यो जोत्दा मेला लगाएकोलाई त्यसलाई दाउ बाली भन्छ।
ए अँ, नयाँ कुरा है, जोतेर मेला लागेको वर्षलाई दाउ बाली।
दाउ बाली।
ल हेलो सानो मान्छेहरू नमस्ते। खै त किराहरू छैन? किरा भयो भने
नाम के भाइ तिम्रो? नाम के हो?
पाहुनाहरू
पाहुना हुनुहुन्छ? ए यो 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 उसको बुनेको चुहाएको जस्तो बुनेको के हो यो हजुरले बताउनु पर्यो?
कुन यो
हजुर हजुर
बाँच्यो,
हजुर।
यसलाई भन्छ हामी छापे
यसलाई के भन्दैछ अरे?
भन्न त पहिला पापले पनि छापे भन्छ।
छाता। यसले यसको काम के हुन्छ?
यसले फोहोर उठाएर मिल्छ
ए अब अहिले चाइनाबाट यस्तो आउँछ अर्को होइन उठाउने, तर यो हाम्रो चाहिँ यहाँको
उठाउने। हाम्रो पहिला पुरानो चलन चाहिँ
नेचुरल है।
हजुर।
आहा, यस्तो राम्रो चिज। अनि यो पित्तलको यो
भोज भतेरमा खाना बनाउने, केही चिज राख्ने।
हजुर हजुर हजुर
अब पहिले पहिले भनौँ मजाले जाँड हालेर रक्सी पनि पार्ने।
पार्ने। यो अर्को यो उसलाई चाहिँ के भन्छ नि? हजुर।
यसलाई चाहिँ झग भनेर भन्छ। आलु सालु
आमा मेरो शिव यस्तो है बाबु, मेरो शिव
साग साग
ए धेरै महत्त्वपूर्ण कुरा पो रहेछ त।
यो शिव मेरो यस्तै ल।
ल आमाको देखाउनु।
एकदम।
त्यो बुवाले अघि पनि भन्थ्यो त्यो पुरानो
यस्तो कसो
हो हो, त्यस्तो यस्तो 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 यस्तो।
बुवा हजुरले त्यो छ भन्नुभएको थियो, यसो
बुवा पनि ल भयो
भयो।
कानमा लगाउने पुरानो केही त्यस्तो छ भने देखाउनु।
भयो।
गीत गाउनु भने गीत गाउन न कसरी आउँछ, त्यति आउँछ।
हो हो हो, ठिक छ ठिक छ, आमाले भने ठिक छ होइन?
अनि कसरी भन्छ त नि?
हो त, त्यही त। सुन्तलीमाई
सुन्तलीमाई कति नै राम्रो दरबार माया नि मार्यो मायाले मार्यो भन्नु परेन,
दरबार मार्यो नि मायाले परो हो,
परो परो
त्यतिकै हो भनेर हुन्छ।
आमाले बालाई काँचै खुवाउँछ र।
अनि उसले कहिले कहिले खाएको जागिर खाएको मान्छेले जान्नु परेन, हुनु परेन।
परो परो।
नारायणको मूर्ति भएको चाँदीको हुन्थ्यो, चाँदीको साथ नारायणको मूर्ति भएको यो यहाँ राखेर अनि हामी लाउँछौँ।
ए ए हजुर हजुर, त्यो लगाउनु त हजुरलाई कस्तो देखिँदो रहेछ?
अहिले के हुन
ए दामी ल
ल, पहिले गढीमा पहिले चाहिँ हजुर
आफ्नो माइतको गीत छैन हामीलाई।
जागिर खाँदाखेरि नारायण जल पर्छ, नारायण जल जागिर
जाएर सिन्धुली गढीमा 2007 सालदेखि 2023 सालसम्म।
2015 सालसम्म,
15 सालसम्म 9देखि
15 सालसम्म यो लाएर हामीले काम गर्छौँ। 2015 सालसम्म
पहिलाकै याद आयो होला बुवालाई।
यसलाई यो हजुरले लाउने यो शिरको टोपीलाई के भनिन्थ्यो त्यति बेला?
यसलाई पगरी भन्छ।
पगरी। ल होइन त, गढीमा पगेरेदार, पगरेदार
जागिर पगरी। त्यसमा नारायणको मूर्ति हुन्थ्यो।
हुन्थ्यो
जमदार हलदारको त यहाँ चाँदीको सेली हुने, सुनको चाँद सुनकै सेली हुने, लप्टन दीक्षा खदारहरूको चाहिँ यहाँ सुनकै सेली, सुनकै राख्ने,
हुन्थ्यो। ए
अङ्कल त्यहाँ आउनु अगाडि भन्नु भन्नु
यहाँ सुनकै चाँद।
यता चढाइयो
भन्नु भन्नु भा
यसमा दीक्षालाई भनौँ लप्टन दीक्षा सुब्बाहरूको चाहिँ यहाँ सुनकै सेली हुने, यहाँ सुनकै चाँद हुने, यहाँ माथिसम्म भयो।
हजुर,
अरू हलदार जमदारको चाहिँ यहाँ चाँदीको हुने, यहाँ माथिसम्म चाँदी
हजुरको चाहिँ यहाँ नारायणको उ थियो, मूर्ति थियो, ट्याक्क लागेको थियो, पगरीदार।
नारायणको मूर्ति यसरी बनाएको। अनि मैले यो राखी छोडेको पछि छोरा नाति छोरा पलाती नाति अहिले त बनाउनै जान्दैन नि त, पहिले बनाउनु त जान्छ।
त धेरै महत्त्व कुरा छ नि त यो। कसले बनाउनु जान्ने यस्तो
यो छोरा एउटा छोरा
दुःखको बारेमा, उहाँहरूले चाहिँ आफ्नो सिपको बारेमा सबै हामीले लिइसकेका छौँ। अब
ऊ चटेर होइन यो
हामी फेरि अब बुवालाई, मान वहादुर श्रेष्ठ बुवालाई अब सिन्धुली गढीको प्रत्यक्ष चाहिँ पहिले दरबार कहाँ थियो होइन, जेलघरहरू कहाँ थियो, अनि अदालतहरू कहाँ थियो, अनि सुन्तली माई होइन आमा हो, सुन्तली माईको चाहिँ सानो त्यो घर कहाँ थियो त्यो भनेर हेर्नको लागि हामी अब उहाँसँग जाँदैछौँ।
हो नि त्यो
उहाँसँग गएर उहाँले हामीलाई देखाउनुहुन्छ, त्यहाँको बारेमा सबै जानकारी दिनुहुन्छ होइन? हजुरले हामीलाई त्यो देखाउनुहुन्छ है?
त्यहाँको धारा पलेर यताउता कुवा सबै देखाउँछ।
ल
म त सिन्धुलीमा गढीमा जागिर खाएको, अदालतमा जागिर खाएको मान्छे
पहिले यस्तो थियो।
ल हुन्छ, अब भोलि
भोलि देखाउँ, भोलि नै गर्दै कि आज जाने।
भोलि भोलि आज भ्याउँदैन।
4 ल।
हो के ठाउँमा
उहाँको घर वरपरको सबै हामीले फोटोहरू पनि लिएका छौँ, भिडियोहरू पनि गऱ्यौँ। कति रमाइलो गाउँ रहेछ। उहाँसँग धेरै बेर हामी बसेर भलाकुसारी गऱ्यौँ, केही कुराहरू गर्ने अवसर मिल्यो। उहाँलाई
यति अब सकेर निक्लेको लडेर
कति सुन्दर घर देखिन्छ आफ्नो।
पुरै अब घर चाहिँ
अनि यो आमाको छ, अङ्कको घरहरू पनि चिटिक्क पारेर बनाउनु भयो।
लागेको
उहाँको पाँच भाइ छोराहरूलाई
नमार्नु भोलि आउँछु भोलि।
अनि गाउँको बाटो खुट्टाहरूमा सिस्नो विभिन्न प्रकारका घाँसहरू पनि भेटिन्छ। त्यहाँबाट बिस्तारै हामी हिँड्दै हिँड्दै सानो गोरुलो मोटरसाइकल हामीले भेट्न।
आज हामी हाम्रो सिन्धुलीको सबैभन्दा धेरै वर्ष बिताउनु भएको मान वहादुर श्रेष्ठ, उहाँ चाहिँ अहिले 97 वर्षको हुनुहुन्छ। उहाँले चाहिँ सिन्धुलीगढीको बारेमा, सिन्धुलीगढीको इतिहासको बारेमा पनि जानकारी दिनुभयो। हामीले उहाँको घरमै आएर सबै कुरा गऱ्यौँ, उहाँसँग बसेर भलाकुसारी गऱ्यौँ। अब त्यसको चाहिँ हामीले दोस्रो पार्ट सिन्धुलीगढीमै गएर उहाँले देखाउनु हुनेछ, त्यो यहाँहरूलाई हामी देखाउनेछौँ। हाम्रो अहिले यो पहिलो पार्टको कुरा चाहिँ यहाँहरूलाई हामी बेलुका साभार गर्नेछौँ।
यहाँहरूलाई यो भिडियो हेरिसकेपछि गाउँको जनजीवन कस्तो लाग्यो त? सेयर सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु।